हेर्नुहोस्, युट्युबमा राखेको गीत खुद उहाँ आफैले हटाउनु भयो, किनभने केही आपत्तिजनक शब्दहरू थिए जसले नेपालको अपमान गर्न सक्थ्यो। अब छाती पिटी पिटी नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने कुरालाई पनि गीतको रूपमा तपाईँले स्वीकार दिनुपर्ने। आजकल यस्ता फन्डाहरू चलिरहेका छन् भाइ भनेर बडा चिन्ता व्यक्त गर्नुहुन्थ्यो।
अब यो फन्डा हो त पशुपति शर्माको।
होइन।
पशुपति शर्माको गीतबाट आतङ्कित हुने तिम्रो सत्ता मुर्दाबाद भनेर एउटा पत्रकारले स्ट्याटस लेख्नुभयो। त्यसमा तपाईँले खरो रूपमा कमेन्ट के गर्नुभयो भन्दा बोरा च्यातिएको जस्तो स्वरको सरकार विरोधी काङ्ग्रेसी बेसुरा राग गीत हो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। म किरण पौडेल उपस्थित भइसकेको छु तपाईहरूमाझ। आज चाहिँ हामी विशेष गरी नेकपाको नेतृत्वमा रहेको अहिलेको सरकारले एक वर्ष पुरा गरेको छ। यसभन्दा अघिल्ला सरकार 9 महिनाभन्दा बढी नटिकिरहेको अवस्थामा एक वर्ष पुरा गरिरहेको अहिलेको सन्दर्भलाई धेरै पक्षले महत्त्वपूर्ण रूपमा पनि हेरिरहेका छन् र अहिलेको सरकारले एक वर्ष पुरा गरिरहँदाखेरि जनताले गरेका अपेक्षा र चुनावमा नेकपाको नेतृत्वमा रहेको जुन चुनावी गठबन्धन थियो त्यो गठबन्धनले प्रस्तुत गरेका घोषणापत्र अनुसारको काम भयो भएन भन्ने बारेमा चाहिँ आज हामी विशेष गरी छलफल गर्नेछौँ। मसँग छलफल गर्नको लागि हुनुहुन्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका एकजना युवा नेता तथा राजनीति शास्त्रमा PhD गरिरहनुभएका प्रखर वक्ता पनि हुनुहुन्छ पुण्य गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पुण्यजी, स्वागत छ तपाईँलाई।
किरणजी नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब तपाईँको दलको नेतृत्वमा रहेको जुन अहिलेको सरकार छ त्यो सरकारले एक वर्ष पुरा गरिरहँदाखेरि त्यही सरकारले गरेका काम कारबाहीका पाटापक्षमै रहेर आज हामी कुराकानी गर्नेछौँ।
हुन्छ, ठिक छ।
सुरुमा चाहिँ तपाईँ सत्तारूढ दलको एउटा नेता नभएर एकजना युवाको हैसियतले हेर्नु पर्दाखेरि यो सरकारको एक वर्षको जुन कार्यकाल छ यो कसरी बित्यो जस्तो लाग्छ हजुरलाई?
हेर्नुहोस्, मैले एकदम तटस्थ भएर वास्तवमा तपाईँले भने जस्तै नेकपाको एउटा प्रतिबद्ध युवा नेताको हिसाबले भन्दा पनि नेपाली जनताको हैसियतले बडो निरपेक्ष भावमा हेर्दा पनि एउटा देशभक्तको हैसियतले यो सरकारलाई इभ्यालुएसन गर्दा मैले के देखिरहेको छु भने सरकारले जे झलक देखाएको छ, जुन ट्रेलर देखाएको छ विकासको, सुशासनको, राष्ट्रियताको पक्षमा दह्रो खरो उभिएको यो सरकार अहिले फर्स्ट डिभिजन हासिल गर्दै डिस्टिङसनतर्फ अगाडि बढिरहेको छ र यसले जुन 5 वर्ष सेमेस्टर तय गरेको छ त्यसमा सायद टपर हुने, बोर्ड फर्स्ट हुने लक्षण यसले देखाइरहेको जस्तो मलाई लाग्छ।
के आधारमा? आधार चाहिँ के छन् त्यसका?
होइन, आधार त जस्तो अहिले जुन फाउन्डेसन खडा गरेको छ, जुन आधार खडा गरेको छ, जसरी हिजो पूर्ववर्ती नेपाली काङ्ग्रेसको सरकारले र अन्य सरकारहरूले थुपारेको फोहोरको डङ्गुर सफा गर्दा गर्दै तपाईँलाई थाहा छ सुँगुरको खोर सफा गर्न कति मेहनत गर्नुपर्छ। लेनिनले प्रतिक्रियावादी राज्य सत्तालाई सुँगुरको खोरसँग तुलना गर्नुभएको थियो भनेर मैले त्यो प्रतीकमा यहाँसँग निवेदन गरिरहेको छैन, तर यहाँको ग्राउन्ड रियालिटीलाई तपाईँले पनि बुझ्नुभएको छ। त्यसकारण त्यसका आधारहरू के हुन् भने जस्तो हामीले हेर्नुहोस्, राष्ट्रियताको सवालमा, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा, विकासको सवालमा, नेसनल प्राइड प्रोजेक्टहरू खास गरी राष्ट्रिय गौरवका आयोजनाहरूलाई शानदार तरिकाले सम्पन्न गर्नको निम्ति गरेको प्रतिबद्धता र त्यसको निम्ति गरेको कामको आधारमा अनि पहिलो पटक यो सरकार विदेशी हस्तक्षेप, विदेशी थिचोमिचो, नेपालको सिमाना मिचिएको प्रकरणमा चुपचाप ओठमा भोटे ताल्चा ठोकेर बसेको छैन। पूर्ववर्ती नेपाली काङ्ग्रेसको सरकारले जस्तो यसले विदेशी दलाली पनि गरेको छैन। मैले आरोप प्रत्यारोप लगाएको होइन, इतिहास साक्षी छ। नाकाबन्दी ताका उहाँहरू ओठमा सुपर गु टाँसेर बस्नुभएको थियो। त्यतिखेर दह्रो खरो उभिएको राष्ट्रियताको पक्षमा, देशको पक्षमा, जनतन्त्रको पक्षमा, विकासको पक्षमा जसरी एउटा प्रतिबद्धता यो सरकारले व्यक्त गरेको थियो त्यो सम्पूर्ण रूपमा 100मा 100% हासिल भयो। हामीमा केही कमी कमजोरी छैन। हामी गङ्गाजी नुहाएर भर्खरै फर्किएका एकदम 24 क्यारेटका अथवा यसो भन्नुहोस् कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्ता हौँ भनेर हामी माओका स्वस्थ सन्तान भइसक्यौँ भनेर यसरी दाबी पनि गरिरहेका छैनौँ। हामी संसारकै उत्कृष्ट शासनको नमुना यहाँ पेश गरिरहेका छौँ भनेर हामीलाई डङ्का पिट्नु पनि छैन। तर तपाईँले देखिरहनु भएको छ यो सरकार सुशासन, विकास, निर्माण र जनतालाई सुखी राख्न, गरिब जनताहरूको भलो गर्न, सबै जनताहरूको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न, मानव अधिकारको पक्षमा, लोकतन्त्रको पक्षमा, सुशासनको पक्षमा र तपाईँले देखिरहनु भएको छ दीर्घकालीन सोचसहित यो सरकारले दूरदर्शी भएर बोल्ड स्टेप अगाडि चालिरहेको छ र यसलाई मिडियाले पनि मुक्त कण्ठले तारिफ गर्न नसके पनि यसलाई मद्दत गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर तपाईँले भने जस्तो अवस्था त छैन नि, धेरै सरकारका कमजोरीहरू पनि छन्।
हजुर,
त्यो त्यत्रो सुनकाण्ड कहाँ गयो? तपाईँकै नेतृत्वमा रहेको जुन सरकार छ, यो सरकारले केही न केही त गर्नु पर्थ्यो होला।
हेर्नुहोस्, यो काण्डै काण्डको रङ्गीन मनोहर कहानी या तपाईँले पढ्दा त मजा आउँछ, रोमाञ्चक बनाउँछ। वास्तवमा एकदमै खुराफाती दिमागले रचना गरेको रङ्गीन कहानीहरूलाई यहाँ यथार्थ जस्तो बनाएर बडो उत्तराधुनिक शैलीले, भड्किलो शैलीले इमोसनल ब्ल्याकमेलिङ गरेर प्रस्तुत गरिएको छ। त्यसको प्याकेजिङ हेर्दा जति तपाईँ सुन्दर देख्नुहुन्छ, सार तत्त्वमा त्यो त्यत्तिकै दूषित, प्रदूषित, खतरनाक र सुगर कोटेड पनि छ। र तपाईँले जुन काण्डै काण्डको जुन खालको खातका खात लगाएर यो सरकारलाई तपाईँले त बाहिर मिडियामा उठेका प्रश्नहरूलाई म समक्ष तेर्साउनु भयो, वास्तवमा यो तपाईँको मनको कुरा पनि होइन जस्तो लाग्छ। तर तपाईँ हृदय साक्षी राखेर भन्नुहोस्, इतिहास साक्षी छ, यस्ता काण्डहरूको गणना गर्ने हो भने पञ्चायतमा अनगिन्ती काण्डहरू भए होइन।
अनि त्यसो भए छोडिदिने
नेपाली काङ्ग्रेसको सरकारले बीसौँ काण्ड गर्यो, लाउडा काण्ड गर्यो, भरत गुरुङसँग करोडौँ खाएर।
होइन? नेपाली काङ्ग्रेसको सरकारले बीसौँ काण्ड गरेको थियो, योभन्दा अघिल्ला सरकारले त्यस्ता कैयौँ काण्ड गरेका थिए भनेर यो दुई तिहाईको सरकारलाई त्यही काण्ड दोहोऱ्याउने छुट र अधिकार छ?
हजुर हजुर, जस्तो तपाईँले सुन काण्ड भन्नुभयो, हेर्नुहोस्, यहाँ दुधको साक्षी बिरालो कसैले पनि हुनु छैन, तपाईँले याद गर्नुपर्छ।
सुनकाण्डका दोषी अथवा त्यसका नाइकेलाई कानुनी दायरामा ल्याएर कानुनी कारबाही गरेर जनताको अगाडि नङ्ग्याउन चाहिँ नेकपाको यो दुई तिहाईको सरकारलाई रोक्छ कसले?
अरे बाबा, अपराधीहरू पानीमुनि गए पनि छुप्न सक्दैनन्, आकाशमाथि गए पनि उनीहरू कहीँ लुक्न सक्दैनन्। यो कुनै मैले एकदम साहित्यिक भाषामा
ती अपराधीहरू नेकपा भित्रै अथवा अहिलेकै मन्त्रीमण्डलमा यदि रहेछन् भने चाहिँ के हुन्छ त्यसमा?
होइन, त्यस्तो छन् भन्ने त हामीलाई लाग्दै लाग्दैन, किनभने नेकपा भित्र त्यस्ता खालका जाली झेली कपटी अपराधी।
यदि नेकपाभित्र त्यस्ता किसिमका जाली झेली कपटी अपराधी यदि छैनन् भने तपाईँको दल त्यति शुद्ध, अघि तपाईँले भन्नुभयो नि गङ्गामा नुहाएर आए जस्तो, यदि त्यस्तो छ भने यसलाई अगाडि बढाउन, अनुसन्धानको दायरामा लैजान अथवा तीव्रताका साथ यसको रिजल्ट ल्याउनमा चाहिँ केपी ओलीलाई रोक्छ कसले?
हजुर,
तपाईँहरूले दबाब दिन सक्नुहुन्न?
अब हेर्नुहोस्, एक रातमा यहाँ चमत्कार गरिदिने त्यस खालको होइन।
कति रात भयो सुनकाण्डको कुरो आएको, कति रात भयो, यसपछि बागमतीमा कति पानी बग्यो, तपाईँले कति सपना देख्नुभयो, केपी ओली आफैले कति सपना देखे, कति सपना बाँडे, उनी आफै के के गरे भन्ने कुरा त जनताले प्रष्ट बुझेका छन्।
तपाईँले ठिक छ, यो ठिकै छ,
पुण्यजी, तपाईँ छातीमा हात राखेर भन्नुहोस्, सुनकाण्डमा नेतृत्व गरिरहेको जुन अहिलेको सरकार छ, चुकेको छ कि छैन?
म तपाईँलाई होइन, यो सरकार चुकेको छैन, अनुसन्धान होइन
भनेपछि सरकारको सुनकाण्डका बारेमा सरकारले अहिले जुन काम गरिराखेको छ, जुन गतिमा अथवा जुन तीव्रताका साथ, त्यसबाट तपाईँ जस्तो एउटा जुझारु नेता सन्तुष्ट हुनुहुन्छ?
होइन, चुक्दैन झुक्दैन, चाहे त्यो सिन्डिकेटवालाहरूमाथि निर्ममतापूर्वक कारवाही गर्ने कुरामा म सन्तुष्ट छु छैन एउटा छुट्टै कुरा होला, तपाईँको विषयमा छुट्टै कुरा होला।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
समग्रमा यसो भनौँ कि सरकारले सन्तोषजनक नतिजा दिने कोसिस गरिरहेको छ, सरकारको नियत ठिक छ, सुनकाण्डका अपराधीहरूलाई कठालो समाउँछ, सबै खाले अपराधी जाली झेली कपटी र नेपाल राष्ट्रका विरोधी, नेपालको स्वाभिमानको विरोधी भ्रष्टाचारीहरूलाई सरकारले ठेगान लगाउँछ। यो सरकारको प्रतिबद्धता हो। म फेरि सरकारको प्रवक्ता पनि होइन, हेर्नुहोस् सडकमै छु, तपाईँले देखिरहनु भएको छ। त्यसकारणले गर्दाखेरि मैले एउटा विवेकशील नागरिकको हैसियतले, तपाईँले अघि पनि भन्नुभयो, मैले एउटा देशभक्त सच्चा नेपाली नागरिकको हैसियतले र नेकपाको एउटा वफादार इमान्दार कार्यकर्ता नेताको हैसियतले मैले यति मात्रै भन्न सक्छु कि सरकारको प्रयत्न बडो इमान्दार छ र सरकारले वास्तवमा जनतालाई योगदान दिनको निम्ति जनताको अब एक हिसाबले भन्दाखेरि खाना नाना र छानाको समस्या समाधान गर्नको निम्ति कुनै कसर बाँकी राख्ला जस्तो मलाई लाग्छ।
चुनावको बेलामा काङ्ग्रेसीहरूले भन्थे नि, तपाईँलाई याद होला, कम्युनिस्टको शासन आयो भने बोल्न पनि पाइँदैन भनेर। अब त बोल्न पनि छुट छैन नेपालमा।
तपाईँ हामी मस्तसँग गफ गरिरहेका छौँ, ताजा हावामा, खुल्ला हावामा, फोक्सोमा सास भरिने गरी हाँस्न पाएका छौँ। अब रुवाउने कामको ठेक्का चाहिँ नेपाली काङ्ग्रेसका स्वनामधन्य सभापति शेरबहादुर देउवाजीले उहिले लिइसक्नुभयो र धेरै रुवाइसक्नुभयो। अब हँसाउने कामको जिम्मेवारी सिर्फ कम्युनिस्टहरूलाई छ, वामपन्थीहरूलाई छ। र म यति भन्न चाहन्छु कि जनतालाई सुखी राख्नु, जनताको हित।
यदि त्यस्तै हो भने आफ्नै लयमा आफ्नै पेसामा लागेर निरन्तर रूपमा गीत गाइराखेको पशुपति शर्माले एउटा गीत देशको व्यथितिको बारेमा ल्याए, त्यो व्यथिति पनि छ नेपालमा, नभएको होइन। नेकपाको सरकारले त्यति पनि सहन सकेन होइन?
अब हेर्नुहोस्, मर्चेन्ट अफ भेनिस भन्ने किताब लेखेका छन् विलियम सेक्सपियरले। मर्चेन्ट अफ भेनिसको व्यापारी जस्तो छली, रकमी र कुटिल पात्रहरू यो सरकार सञ्चालन गरिरहेका छैनन्। त्यस खालका व्यक्तिहरूले नेकपालाई सञ्चालन गर्दैनन् र यो सरकारले कुनै पनि गायकलाई, कुनै पनि जनतामा रुजे भिजेको, जनताको प्रिय भएको त्यस खालको गायकहरूलाई प्रतिबन्ध लगाउने, उसलाई दुःख दिने, सताउने कुरा सपनामा पनि सोच्न सक्दैन। यो खालको अपवाद।
नत्र के गरे त युट्युबमा हालिसकेको गीत उसले बाध्य भएर यति हटाउनुपर्छ र वक्तव्यबाजी गर्नुपर्छ, त्यो पनि सरकारकै कारण भने त्यो सरकारले रुवाएको, पिरेको अथवा पिरोलेको नभनेर त्यसलाई के भन्ने, माया गरेको भन्ने?
ए बाबा हेर्नुहोस्, युट्युबमा राखेको गीत खुद उहाँ आफैले हटाउनु भयो, किनभने केही आपत्तिजनक शब्दहरू थिए जसले नेपालको अपमान गर्न सक्थ्यो, जसले उहाँकै आफ्नो डिग्निटीमाथि पनि क्षति पुर्याउन सक्थ्यो, उहाँको व्यक्तित्व, उहाँको जुन गायकी छ, गायक कौशल छ, त्यसमाथि पनि प्रश्न उठाउने र दीर्घकालीन रूपमा उहाँलाई त्यो गीतले असर पुर्याउने हुनाले केही शब्दहरू म चेन्ज गर्छु, म अहिले युट्युबमा यसलाई हटाउन चाहन्छु भनेर उहाँ आफैले स्ट्याटस लेखिवरी त्यो गीतलाई डिलिट गर्नुभएको हो। र यसको आधिकारिक जवाफ दिने व्यक्तित्व पनि उहाँ हो। कसैको दबाब वा प्रलोभनमा परेर उहाँले यो गीत हटाउनु भएको हो जस्तो मलाई लाग्दैन।
युवा सङ्घले एउटा वक्तव्य पनि जारी गरेछ, अब पशुपति शर्माका सबै कार्यक्रम हामीले बहिष्कार गर्नुपर्छ भनेर।
हजुर हजुर,
सामाजिक सञ्जालमा तपाईँ पनि निकै सक्रिय हुनुहुन्छ खोइरो खन्नको लागि। डराउनु पर्दैन यत्रो शक्तिशाली दलका कार्यकर्ताहरू यसरी एउटा गायकप्रति त्यसरी लागेपछि?
चर्चा छ, उहाँको ग्ल्यामर छ, उहाँको पक्षमा दर्शकहरू छन्, त्यसकारण म पनि उहाँकोलाई सम्मान गर्छु। मलाई नेपाल पनि यहीँ, अमेरिका पनि यहीँ, फलाना देश पनि यहीँ, म गायक त होइन हेर्नुहोस्, त्यो खालको गीतको आशय म सम्झिन्छु जुन राम्रै थियो। अब मैले हेर्नुहोस् खोइरो खन्ने कुनै ठेक्का लिएर बसेको छैन र म कसैलाई
तपाईँ आफैलाई व्यक्तिगत रूपमा चाहिँ उनले त्यस्तो किसिमको गीत गाउनु र युट्युबमा आधिकारिक रूपमा हालिसकेको गीत केही नेताहरूसँग सल्लाह गरेर म फेरि रिअपलोड गर्छु भनेर वक्तव्यबाजी गरेर त्यो गीत हटाउनु अस्वाभाविक, यो अप्राकृतिक घटना जस्तो लाग्दैन?
इतिहास बनिसकेका एकजना लेजेन्डरी गायकले मसँग एक दिन भन्नुभएको थियो, उहाँसँग म यसो चिया पिउँछु कहिलेकाहीँ, उहाँले भन्नुहुन्थ्यो, हेर्नुहोस् गौतमजी, आजकल यो गीतको नाउँमा आएका यी अनगिन्ती चुट्किलाहरू, यी खालका गालीगलौजहरू, कोही छाती पिटी पिटी रोएर गीतलाई भाइरल गराएका छन्। गीत भन्ने कुरा अब कहाँ रहेर गीतको धज्जी उडाइयो, त्यसको हुर्मत लिइयो, त्यसकारण आजकल यस्ता फन्डाहरू चलिरहेका छन् भाइ भनेर बडा चिन्ता व्यक्त गर्नुहुन्थ्यो।
अब यो फन्डा हो त पशुपति शर्माको।
होइन, मैले भन्न खोजेको के भने
मुलुकमा भ्रष्टाचार लिप्त छ, सरकारी स्कुलमा पढाउने शिक्षकले आफ्नै छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाइराखेको छ, यावतका कुराहरू जति उनले भनेका छन् त्यो फन्डा त छैन। वास्तविकता नेपालको जे हो त्यही हो।
होइन, अब यमराज भन्ने शब्द प्रयोग गरिएको छ, नेपालको गरिमा नै घटाउने गरी नेपालमा मात्रै यस्तो हुन्छ भनेर दुष्प्रचार गरिएको छ, त्यसकारण त्यो विषयमा त उहाँले रिग्रेट गर्नुभएको छ। फेरि अर्को कुरो किरणजी तपाईँले ख्याल राख्नुपर्छ, जस्तो अब म त सायद तपाईँ गीत गाउनुहुन्छ हुन्न थाहा छैन, म चाहिँ बाथरुम सिङ्गर हुन पनि अयोग्य मान्छे हेर्नुहोस्, तर प्रसिद्ध गायकहरू के भन्छन् भने गीतको निम्ति तपस्या गर्नुपर्छ, त्याग गर्नुपर्छ, सारेगम जान्नुपर्छ, त्यसको लागि बडो ठुलो मेहनत गर्नुपर्छ। आजकल गीतको नाउँमा कुगीतहरू आइरहेका छन्, जस्तो नारायण गोपाल, कुमार बस्नेत, मीरा राणा, अथवा तपाईँ भन्नुहोस् न अब अनगिन्ती अरू लोकगायनकै क्षेत्रमा बुद्धिकृष्ण लामिछाने हुनुभयो अथवा लालबहादुर खाती हुनुभयो, होइन?
यही प्रसङ्गमा सामाजिक सञ्जालमा तपाईँले दिनुभएको एउटा वक्तव्यबाजी छ, म यो तपाईँलाई एउटा ध्यान आकर्षण पनि होस् भनेर, पशुपति शर्माको गीतबाट आतङ्कित हुने तिम्रो सत्ता मुर्दाबाद भनेर एउटा पत्रकारले स्ट्याटस लेख्नुभयो।
हो, त्यसबाट उहाँले सिक्नु पर्यो। हजुर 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 हजुर।
त्यसमा तपाईँले खरो रूपमा कमेन्ट के गर्नुभयो भन्दा, बोरा च्यातिएको जस्तो स्वरको सरकार विरोधी काङ्ग्रेसी बेसुरा राग गीत हो, कुमार बस्नेत, राम थापा, लालबहादुर खाती, मीरा राणा जस्ता लोकगायकबाट सिक भनेर भन्नुभयो। बोरा च्यातिएको र काङ्ग्रेसी भनेर तपाईँले किन भन्नुभयो?
होइन, मैले हेर्नुहोस् उहाँलाई नै लक्षित गरेर यो स्ट्याटस लेखेको होइन, यो मैले प्रतीकात्मक, सुन्नुहोस् न,
तर स्ट्याटस तपाईँले जहाँ प्रतिक्रिया दिनुभएको छ, स्ट्याटस तपाईँले लेख्नु भएको होइन कि अर्को व्यक्तिले लेखेको स्ट्याटसमा पुण्यजीले कमेन्ट गर्नुभएको छ भनेपछि माथि जे स्ट्याटस हुन्छ त्यसकै आधारमा नै कमेन्ट गरिएला पुण्यजी।
होइन, मैले प्रतीकात्मक रूपमा आजकल चलेको एउटा गलत ट्रेन्डको विषयमा यो भनेको हुँ र ती लेजेन्डरी गायकबाट तपाईँहरू सिक्नुहोस् भनेर भनेको हुँ। जे पायो त्यही कुरालाई गीत भनिनु हुँदैन र गीत होइनन् पनि ती।
पशुपति शर्माको आवाज बोरा च्यातिएको जस्तो छ भनेर भन्न खोजे हो कि होइन तपाईँले?
होइन, मैले उहाँलाई लक्षित गरेको होइन। आजकल त्यस खालको बोरा च्यातिएको जस्तो एकदम कस्तो कस्तो खालको सुन्दा पनि श्रुति माधुर्य हुनुपर्ने, कर्णप्रिय हुनुपर्नेमा कर्णकटु टाइपको कुरालाई पनि हामीले अब छाती पिटी पिटी नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने कुरालाई पनि गीतको रूपमा तपाईँले स्वीकार दिनुपर्ने। प्रकाश पौडेलजीको मैले अपमान गरेको होइन, अहिले उहाँले धेरै राम्रा गीतहरू गाइरहनु भएको छ। कमसेकम देशभक्तिको पक्षमा पशुपति शर्माजीले पहिला गाएका गीतहरू राम्रा छन् नि त। हेर्नुहोस्, मेरो त उहाँसँग गोरु बेचेको साइनो पनि छैन भन्नु हुँदैन मैले, किनभने हामी नेपाली हौँ, उहाँ पनि नेपाली, म पनि नेपाली। तर उहाँ न मेरो आमापट्टिको न मामापट्टिको। मैले उहाँलाई गाली गलौज गर्दै गर्दिनँ, म सम्मान गर्छु। उहाँ एउटा प्रखर गायकको रूपमा, राम्रो गायकको रूपमा उहाँ स्थापित हुनुहोस्, उहाँको उज्जवल भविष्य होस्, म कामना गर्छु। र कुनै दिन चिया पिउने मौका पाएँ भने उहाँलाई म दुईवटा तिनवटा कुरा केही भनौँला, सुझावहरू पनि दिउँला, मित्रता कायम गरौँला। उहाँ र मेरो बिचमा कुनै काटो छिनो पनि छैन। म उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। उहाँ लगायत गायकहरूले अलिकति साधना गरेर हामीलाई पनि सुन्न योग्य गीत बनाइदिनुहोस्, कमसेकम क्या बात यो गीत चाहिँ कालजयी छ भनेर सोच्न पाइयोस्।
तर यो जुन गीत हट्यो नि, ठिक छ, पशुपति शर्मालाई आफैलाई व्यक्तिगत रूपमा त्यहाँ उल्लेख भएका शब्दहरू चित्त नबुझेर हटाएका पनि हुन सक्छन्, त्यो एउटा कुरो छ।
हजुर
वास्तवमा दबाब कसले दियो भन्ने कुरो त प्रष्ट रूपमा आएको त छैन नि त। तर एउटा बाहिर मुभमेन्ट बनेको छ कि त्यसलाई तपाईँले पनि हेरिराख्नु भयो होला, सरकार विरोधी मुभमेन्ट।
हजुर हजुर
अहिले हामी यहाँ गफ गर्दैछौँ, माइती घरमा यो गीत ठुलो स्वरमा बजाएर एउटा जमातले त्यहाँ प्रदर्शन गरिराखेको छ, त्यो सिंहदरबारलाई थर्काइराखेको हो त्यो प्रदर्शनले।
हजुर।
भनेको यस्ता यस्ता कुरामा एउटा गायकका विरुद्ध, एउटा उपकुलपतिका विरुद्ध अथवा सामान्य रूपमा प्रदर्शन गरिराखेको तपाईँको प्रतिपक्षका विरुद्ध सरकारलाई किन जाइ लागिराख्नुपर्छ भने क्या?
होइन, अब यो लोकतान्त्रिक हावामा तपाईँले श्वास लिन पाउनुहुन्छ, आनन्द लिन पाउनुहुन्छ, गीत गाउन पाउनुहुन्छ। यसो फलाना तिलानालाई थर्काई भनेर आत्मरति लिन पनि तपाईँ स्वतन्त्र हुनुहुन्छ। ठिक छ, मण्डलामा जम्मा भएका साथीहरूप्रति हाम्रो त्यस्तो कुनै खास विशेष आपत्ति पनि छैन। तर एउटा कुरो तपाईँले ख्याल गर्नुपर्छ, नेपाली जनताले कलाकारहरूमाथि भरोसा गर्छन्, नेपाली जनताले सेलिब्रिटीहरूमाथि भरोसा गर्छन्। उनीहरूको भनाइ, उनीहरूको गीत, उनीहरूको सङ्गीत, उनीहरूको अभिनयबाट प्रभावित हुन्छन् र उनीहरूले बोलेका कुराहरू स्ट्याटस बन्छन्। त्यसकारण त्यो कुरामा बहुत हेक्का राखेर फुकी फुकी पाइला चाल्नुपर्छ। अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, तपाईँले निकारागुवाको उदाहरणलाई म फेरि जोड्न चाहन्छु। निकारागुवामा लोकप्रिय हाम्रो केपी ओली कमरेड जस्तै त्यहाँ चुनावबाटै, हुन त उहाँको छापमार ब्याकग्राउन्ड थियो, चुनावबाटै शानदार बहुमत ल्याएर सत्तामा पुगेको तत्कालीन सान्डिनिस्टा विद्रोहका नायक ड्यानियल अर्टेगा विरुद्ध चमारो सरकारले यस्तै गीत सङ्गीतको पनि अभियान छेडेको थियो। जानी नजानी निर्दोष टाइपका मान्छेहरू त्यसमा प्रयोग भएका थिए। त्यसकारण त्यस्तो प्रोपोगान्डामा प्रयोग हुनु हुँदैन एउटा भविष्य बोकेको गायकले, भविष्य बोकेको लेखकले भन्ने मलाई लाग्छ। अर्को कुरो
तर मुलुकको वस्तुस्थिति के हो त्यो कुरालाई गीतको सङ्गीतको माध्यमबाट जनतामाझ पस्कनु पनि त अपराध होइन होला नि पुण्यजी।
होइन, हेर्नुहोस्, तपाईँको एउटा कुरा के हुन्छ भने नि, रुसका सर्वशक्तिमान राष्ट्रपति भ्लादिमिर पुटिन समेत त्यहाँको रक गायकहरूसँग, त्यहाँको ऱ्यापरहरूसँग तर्सिए र त्यसलाई ब्यान्ड गरे भनेर प्रोपोगान्डा गरिएको थियो। त्यसबाट भ्लादिमिर पुटिनको बाल भाखा पनि भएन, उनको रौँ पनि झरेन। त्यसकारण यो के हुन्छ भने दुई चार दिन चल्ने फन्डाले रमाइलो त होला।
तपाईँको अहिले जुन सत्तारूढ दलमा एउटा तब्का छ नेकपा माओवादी,
हजुर
उसको त एउटा सांस्कृतिक क्रान्ति मुभमेन्ट छुट्टै छ।
हजुर।
ओलीहरू जहाँबाट आए उनीहरूको पनि सांस्कृतिक मुभमेन्ट अथवा त्यसको योगदान छुट्टै छ। भनेको यसलाई नजरअन्दाज किन गरिँदैछ? भनेको एउटा त मुभमेन्ट बनाउने अवस्था न हो यो।
देशको बारेमा चिन्ता रामेशले पनि गरिरहनु भएको छ, रायनले पनि गरिरहनु भएको छ, जेबी टुरेले पनि गरिरहनु भएको छ र तपाईँले देखिरहनु भएको छ यावत नेपालका 101 प्रखर टप गायकहरू पनि देशको बारेमा, जनताको बारेमा, देशको भविष्यको विषयमा चिन्ता चिन्तन गरिरहनु भएको छ। तपाईँ हामी सबैले गरेका छौँ। हामीले पनि नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति तपाईँ हामी सबैले काँधमा काँध मिलाउनु पर्ने अवस्था छ, हातमा हात मिलाउनु पर्ने अवस्था छ। पशुपति शर्मा जस्ता गायकहरू पनि फ्रन्ट लाइनमा आउनुपर्ने अवस्था छ यति बेला। भाइ
फ्रन्ट लाइनमा आयो भने त शिकार बनिन्छ।
होइन, सुन्नु न, कलाकारहरू अलिकति निर्दोष हुन्छन्, मलाई यो कुरा थाहा छ। I know very well. Divide and rule को सिद्धान्त लागू गरेर वास्तवमा नेपाली जनताकै बिचमा, सेलिब्रेटीहरूकै बिचमा फुट ल्याइदिएर बवन्डर मचाउने, स्क्यान्डल गर्ने त्यस खालका प्रोपोगान्डिस्ट तत्त्वहरूको प्रभाव र बहावमा उहाँहरू बहकिनु भएन जस्तो मलाई लाग्छ। उहाँहरू केयरफुल हुनुपर्छ। उहाँहरू केवल एउटा पार्टी विशेष, गुट विशेषको मात्रै होइन, गायक, कलाकार, सङ्गीतकार, मिडियाकर्मी सबै नागरिकहरूको सार्वजनिक सम्पत्ति हुनुहुन्छ। त्यसकारण उहाँहरूले आफ्नो पब्लिक इमेजको पनि ख्याल गर्नुपर्छ। जस्तो ग्लोबल सेलिब्रिटीको विषयमा तपाईँलाई एउटा कुरा म भनौँ, एकचोटि ठुलो स्क्यान्डल विवादमा मुछिएका थिए माइकल ज्याक्सन, र त्यसपछि माइकल ज्याक्सनको विषयमा अलिकति रेसियल कुरा गर्न खोजियो। उनले के भनेका थिए भने, म कुनै समय ब्ल्याक थिएँ होला, प्लास्टिक सर्जरी गरेर फेरि म अर्कै स्वरूपमा देखा परेँ होला, विभिन्न कुरा भयो होला, तर म एउटा ग्लोबल सिङ्गर हुँ, मलाई विश्वभरिको दर्शकहरू चाहिन्छ, शुभचिन्तक चाहिन्छ। त्यसकारण म कुनै देश विशेषको, जाति विशेषको, भाषा विशेषको, वर्ण विशेषको मान्छे होइन, म ग्लोबल आइकन बन्न चाहन्छु भनेर उहाँले यसरी आफ्नो विषयमा जस्टिफिकेसन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ पशुपति शर्माजी लगायतका गायकहरूले पनि बहुत सिरियसली अहिले भावनामा बहकिएर होइन, इमोसनल भएर होइन, आफ्नो लङ टर्म फ्युचर हेरेर स्ट्रेटेजिक ढङ्गले स्टेप चाल्नुहुन्छ जस्तो मलाई लाग्छ। र म आशा गर्छु, विश्वास गर्छु यस ढङ्गले उहाँहरू अगाडि बढ्दाखेरि फुलको आँखामा फुलै संसार जस्तो पोजिटिभ एटिच्युड सहित अगाडि बढ्नुहुनेछ, मैले आशा भरोसा लिएको छु।
हस्, हुन्छ, ठिक छ। अब हामी अन्तिम अन्तिमतिर पनि छौँ र अन्तिममा तपाईँ जस्ता युवाहरूले सरकारबाट अबको बाँकी जुन 4 वर्ष छ, यो 4 वर्षमा गरेको अपेक्षा के हो, त्यो सँगै यो हाम्रो कुराकानीलाई टुङ्ग्याउँ होला।
हजुर, धन्यवाद। अब बाँकी 4 वर्षमा घोषणापत्रमा लेखेका, प्रतिबद्धता व्यक्त गरेका कुराहरूलाई अक्षरशः लागू गर्नको निम्ति मन वचन कर्मले समर्पित भएर सरकार अगाडि बढ्नुपर्छ। वास्तवमा यो लोकतान्त्रिक स्वतन्त्रतालाई समाजवादसम्म पुर्याउने जुन ध्येय लक्ष्य लिएको छ त्यसलाई नियतलाई सफा राखेर यदि हुबहु कार्यान्वयन गर्न सकियो भने अर्कोचोटि पनि जनताले शानदार बहुमत दिनेछन्। एक्सिडेन्टल प्राइम मिनिस्टर हुने छुट हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई छैन। उहाँ सक्सेसफुल प्रधानमन्त्रीको हिस्ट्री रच्न अगाडि बढिरहनु भएको छ। सी जिनपिङ जस्तै शानदार हिस्ट्री रचेर वास्तवमा उहाँले इतिहासमा अमर हुने एक खालको जुन कामना गर्नुभएको छ त्यो पुरा होस्, सफल होस्, हामी कामना गर्छौँ। हजुर,
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको यो टेलिभिजनको पनि म यसको शानदार भव्य सफलताको कामना गर्छु। एक दिन यो मिडिया देशकै लिडिङ मिडियाको रूपमा अगाडि आओस्, मेरो शुभेच्छा छ। यो समय दिनुभयो, मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद किरणजी। Thank you so much.
हस् दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्, नमस्कार।